आहा, नमस्ते सम्पूर्णमा। आज 2083 साल असार महिनाको 24 गते बुधबारको दिन म चाहिँ हाम्रो कौसी खेतीमा गन्जीको मुन्टा सार्दैछु। गन्जी लगाउने सिजन सुरु भइसकेको छ। तपाईहरुलाई गन्जी यहाँ गन्जी यानि कि सखरखण्ड कसरी लगाउने भनेर सिकाउँदैछु। कौसी खेतीमा बोरामा, ग्रो ब्यागमा टुटे फुटेका बर्तनहरू जे पाइन्छ त्यसमा बालुवा, माटो अनि अर्गानिक मल, गाई भैँसीको मल, कुखुराको मल, किचन वेस्टेज जे भए पनि हुन्छ, त्यो सबै मिक्स गरेर लगाउनु भयो भने यस्तो डोको भए पनि हुन्छ। हेर्नुहोस् त, यस्तो डोको, यस्तो यस्तो यस्ता बोरीहरू, यस्तो बोरीहरूमा झन् बढी फल्छ। ऊ यहाँ हेर्नुहोस् त, यस्तो यस्तो बोरीमा गजब राम्रोसँग फल्छ। त्यसैले तपाईँहरू कति पनि अल्छी नगरिकन यसरी गन्जी खेती गर्नुभयो भने यत्र यत्र फल्छ नि, यत्र यत्र अर्ग्यानिक तरिकाले आफ्नै आफ्नै बारीमा, विशेष गरेर गन्जी यानि कि सखरखण्ड माघ महिनामा, माघे सङ्क्रान्तिमा अत्यन्तै त्यसको महत्त्व छ हाम्रो मगर संस्कारमा। माघीमा त्यो नभई नहुने हुन्छ। त्यसैले मैले गन्जी लगाउने भिडियो तपाईँहरू समक्ष पेस गर्दैछु। यो देखाउनुको मतलब के हो भने अल्छी नगरेर तपाईँहरू पनि मैले उत्पादन गरे जसरी उत्पादन गरेर खान सक्नुहुन्छ। ल है त, लागौँ भिडियोतिर। भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। अहिले मलाई साथ दिँदैछ मेरो जेठी छोरी उषाले। उषाले भिडियो खिच्छ, म चाहिँ गन्जी लगाउँछु। यो चाहिँ गन्जीको बिउ यसरी मुन्टा काटेर माटोमा घुसारिदिने हो भने आरामसँग गजबसँग उत्पादन लिन सकिन्छ आफ्नै कौसीमा। हेर्नुहोस् त, यसरी यो मैले पोहोर साल उत्पादन भएको गन्जी राखेको थिएँ दुई चारवटा, त्यही गन्जीलाई माटोमा घुसारिदिएको थिएँ, त्यो उम्रेर यो बिउ तयार भइसकेको छ। यही हो यसको बिउ। यो बिउ यो सेतो सखरखण्ड हो। अत्यन्त टेस्टी, अत्यन्तै उपयोगी चिज हो हाम्रो स्वास्थ्यको लागि। मोटो मान्छेले धेरै खानु हुँदैन, झन् मोटोपना बढ्न सक्छ। अहिले पातलो पातलो मान्छेले खोजी खोजी खाने हो भने छिटो मोटाइन्छ। ल है साथीहरू, यसरी यसरी केलाएर गाडिदिने भएर यहाँबाट यसरी जरा पहिले फालेको छ। यो आज झन् सिमसिम सिमसिम पानी परिरहेको छ। यो बेला झन् झन् राम्रोसँग छिटो उम्रिन्छ। यसलाई धेरै पानी पनि
के
तँ
चाहिन्न, धेरै मल पनि
गराइदिनु
क्या नआएन तँलाई बोलाउनु भएको थियो र?
चाहिन्न।
ल म गएँ त।
ल साथीहरू, ल यसरी अलिअलि निकाल्दै लाउँदै निकाल्दै लाउँदै यहीबाट फेरि उम्रिन्छ, फेरि लाउने। म करिब करिब साउन भदौसम्म पनि यसका मुनाहरू निकाल्दै लाउँदै गरिराखेको हुन्छु। कार्तिक मङ्सिरतिर यसको उत्पादन हार्भेस्टिङ गर्ने टाइम भइसक्छ। यसरी यसमा रातो गन्जी हो, यो अनुहारै फरक हो हेर्नु त, यो रातो गन्जी पनि मिसिएर छ यसमा। यो चाहिँ सेतो गन्जी हो। रातोभन्दा सेतो गन्जीका ठुला गाना लागेका छन्। मेरो हरियो मोक्के छ युट्युब च्यानलमा गएर सर्च गरेर खोज्नु होला, अथवा आई कार्डमा लगाइदिन्छु, यी माथि आई कार्डमा पनि हेर्नु होला। ठुला गाना भएको भिडियो तपाईँहरू हेर्न पाउनुहुन्छ। र तपाईँहरूले पनि यसरी यो तुलसीपुर नजिकै आसपास हुनुहुन्छ भने आउनुहोला, यसको बिउ लिन सक्नुहुन्छ। घरको छतमा बोरीमा लगाएर सस्तो रूपमा खान सकिन्छ साथीहरू है। क्यामेरामा साथ दिँदैछ मेरो जेठी छोरी उषा। तल रोप्ने आज फुर्सद भयो भने त माथि पनि रोप्ने बेला भइगयो।
कहाँ?
यहाँ यता यता जतै। अब त्यो माथि नछोएर रोप्ने हो त तल।
भयो?
सितै बेला त रोप्ने त, तल रोप्ने त। ल उषालाई उता तल जाने चाप्परै होला। ल है त साथीहरू हेर्दै गर्नु होला, म तल गएर यो कसरी गार्ने भनेर पनि सिकाउँछु। सजिलो छ, हामी खेती किसानी गरेर आए मान्छेलाई मुन्टा च्यात्ने अनि माटोमा घुसारिदिने, 2-3 महिनापछि यता यत्रा गाना निकाल्ने। ल हाम्रो बुढी पनि आइसक्यो मलाई हेल्प गर्नलाई। यो गन्जी
कति अलिक अरू काट्ने कि यति
तल सबै रोप्ने भने एउटामा 3टा जति रोप्नुपर्छ।
एउटामा तिनवटा भन्ने बढी
कहाँ 3टा 4टा रोप्छु त म, मर्छन् क्या कोही कोही पनि, त्यति पुरै पनि जाग्दैनन्।
किन पाउन र मर्छ नि अहिले जिना मर्दैन।
अनि सबै जान्छ, म सबै कौले त रोप्ने।
खोर्सानी नहल्लाउनलाई
ल खोर्सानीहरू यता पाकेर राता पिरा भइगया छन्। ल आज चाहिँ तल्लो छतमा हो, त्यहाँनिर यसरी गन्जी रोपिदिने भनेको हो। कस्तो हुन्छ, उता स्कुल जाने विद्यार्थीहरू रेडी भएर बसेका छन्। अहिले चाहिँ करिब करिब 10 बजिसकेका छ। बिहानै गर्ने भने अब कता कता टोलको मिटिङ भएर उतै व्यस्त भइयो। ल है साथीहरू, भिडियोमा बनिरहनु होला, लाइक कमेन्ट सेयर गर्नुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, अनि फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला, फलो अनि कमेन्ट गर्नुहोला। ल त्यही कमेन्ट मार्फत तपाईँहरू समक्ष म पनि तपाईँहरूलाई सपोर्ट गर्न आइपुग्छु है त। यसरी चालु रेकर्ड भइहाल्छ यस्तो गर्दाखेरि।
सग्लैबाट तिखरात फलाउनुपर्छ। देख है बट्टा, आज कति गते गयो?
24 गते कार्तिक मङ्सिरमा खन्ने भइजान्छ नि।
24 गते। 24 गते रोपेको
तलका पात निकालिदिने, गाड्ने ठाउँका त्यो माथि बचाइदिने,
ननिकाली नि रहेछ त है।
ननिकाले नै हुन्छ हुन्छ, खोर बढी खोर देखिन्छ भनेर मात्रै हो क्या। आखिर पातबाट उम्रिने होइन, तलैबाट उम्रिने हो।
यो जात त पाला पऱ्यो भने पात पनि जाइजान्छ, पात पनि और्या हुन्छ, जाग्छ क्या,
यो पातबाट त उम्रिने कि जस्तो लाग्छ मलाई।
पातले पनि जरा छेर्छ। दबाई आमा।
ल हाम्रो क्यामेराम्यान हाम्रो बुढीलाई बनाएर के के भयो कसो भयो थाहै भएन।
यो क्यामेराम्यान के चाहिँ तपाईँको
क्यामेराम्यानलाई तालिम पुगेको छैन साथीहरू।
मलाई तालिम नगरेर आफू मात्र तालिम गर्ने।
पहिला यसरी
पानी पऱ्यो है बेटा, पानी पऱ्यो,
यो पानीमै ठिक हुन्छ त,
परेको पानी
पानी पर्नुपर्छ यो रोप्दाखेरि, अनि बल्ल छिटो जाग्छ। पहिला यसरी कुकुलो बनाउने माटोलाई माथि खोर्सानी फल्दै गर्छ,
तल गन्जी फल्दै गर्छ।
तल गन्जी फस्टाउँदै गर्छ। जब खोर्सानी फल्न छोड्छ अनि त्यहाँबाट गन्जी झन् ठुला गाना लाउँछ। यसरी एउटा ग्रो ब्यागमा 3वटा जति रोप्छु म।
तिनवटा एउटैले जरा लान्न र
यस्तै 3 ठाउँमा कोही खाली नराख्ने त।
त्यो खोर्सानी र जरा कहाँ जाने त नि?
मल माटोको व्यवस्थापन राम्रो गरिदिनुपर्छ, भइहाल्छ।
माटो बट्टो गएको। रातो रोप्नेमा पर्दै लहरो देख्थेँ मैले,
रातो फल्दैन, जति सेतो फल्छ नि त्यति रातो सानो फल्छ, ठुलो हुन्न।
म त रातो फले जस्तो मान्छु त।
सेतो कत्रो फल्छ, सागलाई यात्रा यात्रा फलेको थियो त सेता, रातो त्यत्रो फलेको थियो र फलेको थिएन।
मिठो पनि सेतै हुन्छ नि,
ठुलो सेतो हुन्छ कि मिठो मिठो पनि सेतो हुन्छ, ठुलो पनि सेतै फल्छ।
नै मिठो क्या मिठो।
जो ठुलो फल्यो उसलाई पनि
खोर्सानी नचलाइदिनु त फुल खस्छ। तल पानी तात्यो क्या।
के लाग्छन् अलि नजिकबाट आएर पनि खिच्नु पर्यो नि, क्यामेराम्यान अहिले भएन क्या गतिलो। हो यसरी गार्दा नजिकबाट खिच्ने हो, अनि अलिक टाढा जाने कहिले कहिले मेरो अनुहारलाई मात्रै फोकस गर्ने।
यस्तो
त्यो घुमाउने होइन फेरि मोबाइल
कस्तो त क्यामेराम्यान
जस्तो छ त्यस्तै सिधै तल माथि उँधो उमा चारैपट्टि घुमाउन सक्यो, नहल्लाएर एकदम स्टेबल। यसरी माटो खुकुलो बनाउने अनि रोप्ने।
त्यो त भाले हो क्या,
आज
रित्तै छ नि,
खोर्सानी
नि रित्तै छ
हालेपछि एउटैमा हुन्छ अब फेरि, तर यहाँ एउटा पनि फुलेको छैन।
हुन्न? यो भाले हो, त्यो वटाबाट दुइटा त्यही छ क्या छ, दुइटा रित्तै छ, त्यसलाई त तानी फाल्दा नि हुन्छ।
अलि हेरौँ न पछि फुल्रहन्छ कि
फेरि त्यो फालिदिने, अरू खोर्सानी फल्ने रहन्छ क्या।
चाहियो त साग त। ल साथीहरू, बहुबाली भने यही हो, एउटैमा यता खोर्सानी पनि उत्पादन लिँदै गर्ने, गन्जी पनि यता फस्टाउँदै गर्छ। जब खोर्सानीले उत्पादन दिन सुरु गर्छ अनि गन्जी फस्टाउन सुरु गर्छ, फल्न सुरु गर्छ।
एउटैले फाल्यो त तपाईँको बिउ त,
पछि यहीँबाट पलाउँछ अनि सार्दै गर्ने। तिन तिनवटा बढी लाग्यो क्या, दुई दुईवटा मात्रै लगाएर हुन्छ नि, पुग्दैन क्या बिउ।
अनि त्यो तिनवटा बढी हुन्छ, यत्रो कहाँ बिउ पुग्ला?
खै म हात धोएर आउँछु, बन्द गरेर त्यसलाई। अलि नजिक आएर भन, त्यति टाढा त राम्रो।
पठाइदिए कि अहिले पठाउने क्या?
क्या
अँ, पठाइदिने अरे क्या। मैले आफ्नोमा सेयर गरेको छु, अहिले तल गएर त्यसमा स्क्यानरमा हालिदिन्छु।
नभए त्यहाँदेखि अरू अहिले पठाइदिए फेरि।
होइन।
फोन गरिहालेँ।
अलि छोटा पनि चाहिँदैन अन्त।
छोटा।
अलि छोटा
मलाई ल्याउनु त
टल्टो भने नि त सानो टल्टो नकिने हेर्थ्यो किन?
त्यो निर्मलाले क्या माथि नि अस्ति राम्रा राम्रा पहिला बेचेको नराम्रो बिक्दैन भनेर बेचिला भनेर भन्छन्। अनि नौ कट्ठा अरे नि त सबै कति बेचे यिनीहरूले नि।
अँ बेचा चाहिन्छ भन्छ।
त भान्जाले यस्तो भन्दा थियो, अस्ति ढोटी अरे 9 कट्ठा किन्ने लम्ला सल्लाह मिलाऊ, बरु ती घरै गएर सल्लाह गर भन्दा अता कता के के को कुरा सोध्नु होला।
अँ साँच्चै साँच्चै सक्छु सक्छु भने त्यो बाटो त्यो 1 करोड 90 लाख सक्छु भने त्यहाँ त्यो किन किन त्यहाँ कस्तो छ।
ल साथीहरू, यता चाहिँ लगाइयो, कस्तो कान्छी फुल फुलेर कस्तो गजब भारी छ यतातिर। यता यो गन्जी लगाइयो, माथि खोर्सानी फस्टाउँदै गर्छ। यता लगाउनु बाँकी छ, यता यो बिउ तयार छ। ल है साथीहरू, ल है साथीहरू, यस्तै यस्तै प्रत्येक घर परिवारले यसरी छतमा कति खाली नराखिकन काम गर्ने हो भने आफैलाई खाइबर सस्तो हुन्छ, बजार धाउनु पर्दैन। दुई चार पैसा जोगिने पनि भयो, अनि आफूले उत्पादन गरेको अर्ग्यानिक चिज पनि खान पाउने भयो। ल है त, यस्तै गर्नु होला है, यस्तै गर्नु होला। गर्नु भएन भने फेरि मैले जानेको छु मोबाइलबाट हात छिराएर फेरि कहाँबाट हुँदो र त्यो भनेर त। ल तपाईँहरूले गर्नै पर्छ। मैले पनि एउटा गमलाबाट सुरु गरेका थिएँ, एउटा दुईवटा तिनवटा चारवटा गर्दै तपाईँले थाम्नै नसक्ने गरी काम गर्न सक्नुहुन्छ। यतातिर हेर्नु न कस्तो गजबसँग ड्रागन फ्रुट फलिराखेका छन्। यता यो बेलौती हेर्नुहोस् त, बेलौती कस्तो छ, बेलौती फुलेर लटरम्मै छ, फल्ने थर्ने होइन। यता खोर्सानीहरू पाकेर रातै छन्। ल साथीहरू, यता हेर्नुहोस् त, यता कागती, बाह्रमास्या कागती अब यो फुल्न लागेको छ। ल साथीहरू, मेरो भिडियो कस्तो लाग्छ? यदि राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब, फेसबुकमा हेर्दै हुनुहुन्छ भने फलो गर्न नछोड्नुहोला। ल है त, कमेन्ट पनि गर्नुहोस्। मिठो कमेन्ट छोड्नुभयो भने त्यही कमेन्ट मार्फत म तपाईँहरू समक्ष आएर तपाईँहरूको कन्टेन्टलाई पनि लाइक, कमेन्ट, सेयर गर्न सक्छु, सब्सक्राइब, फलो गर्न सक्छु। ल है त, आजलाई यति नै। फेरि फेरि यस्तै भिडियो भेट्ने बाचासहित गुड बाई, जेदो झोरले।